यहाँले चाहिँ ओदानको कुरा गर्नुभयो, यदि त्यो तिनटै खुट्टा भएको ओदान यहाँहरूसँग आयो भने के नेपालले कायापलट गर्छ?
अब कायापलट त म भन्दिनँ, तर पनि हामीले चाहिँ हाम्रा खगेन्द्र सुनारले भन्दै हुनुहुन्थ्यो, हामी कालो चस्मा हाम्रा साथीहरू लगाउँछन्, कालो कोट लगाउँछन्, मन कालो कति पनि छैन। उनीहरूले चाहिँ धन कालो पनि छैन, मन कालो पनि छैन। यो टिमले 5 वर्ष यदि सबै 5-10 वर्ष काम गर्न पायो भने अहिलेको सरकारले सबै तहमा चाहिँ हाम्रो संरचना बनेर 100% हाम्रो चाहिँ सबै नीतिगत रूपमा पनि सुधार गर्न मिल्ने, संविधानलाई पनि संशोधन गर्न मिल्ने ढङ्गले चाहिँ काम गर्न पायो भने पक्कै पनि यो देशलाई चाहिँ यो अहिलेको बालेन सरकार रविजीहरू जसरी लाग्नु भएको छ, जसरी सोच्नु भएको छ, युवा जमात जसरी अहिले तयार भएर सरकार चलाउनको निम्ति, पार्टी हाँक्नको निम्ति, यो देशलाई परिवर्तनको निम्ति जसरी अगाडि बढिरहेको छ, साँच्चीकै रूपमा चाहिँ यो 100% जनमत हाम्रो अधीनमा हुन्थ्यो भने हामी नजिकबाट परिवर्तन गर्न सक्छौँ।